नमस्ते, फेरि पनि अर्को भिडियो लिएर आएको छु तपाईँहरूको अगाडि। आजको टाइटल चाहिँ के हुनेछ भने आज चाहिँ यसो किचन एपिसोड। किचन एपिसोडमा चाहिँ मैले के लिएर आएको छु भने आज चाहिँ यसो चिकन थुक्पा बनाऊँ भनेर र तपाईँहरूसँग पनि यो रेसिपी सेयर गरौँ भनेर। र मैले लिएर आएको छु थुक्पा भइहाल्यो, जुनै पनि थुक्पा लिँदा भइहाल्यो, लोकल मार्केटमा एभाइलेबल छ। ग्रिन भेजिटेबल्समा लिएर आएको छु मैले प्याजकल्ली, क्याप्सिकम, हरियो मटर, गाजर भयो, प्याज र लसुन र ब्रेस्ट पिस लिएर आएको छु चिकनको। मैले अघि नै म्यारिनेट गरिकन राखेको यो चाहिँ चिकन ब्रेस्ट पिस अलिअलि नुनसँग होइन। र प्लिज भिडियोलाई चाहिँ माया देखाइदिनुहोस्, तपाईँहरूको मायाको अति नै जरुरत छ मलाई। जसले सब्सक्राइब गर्नुभएको छैन यो च्यानल, प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र ढिलो नगरी स्टार्ट गरौँ आजको यो भिडियो। ओके, मैले पानी बोइल गरिसकेँ र पानीमा म अलिकति यो तेल हाल्छु। यो चाहिँ के हो भने यसो थुक्पा अहिले बोइल हुँदा नटालियोस् भनेर। र पानी बोइल भइसक्यो, थुक्पा हालौँ। मैले यो पानीमा हालिसकेँ र यसलाई पाक्नुको लागि झन्डै 7देखि 10 मिनट लागिहाल्छ। त्यस पछाडि ड्रेन गरौँ र यसको अरू फर्दर के हो म तपाईँहरूलाई भन्दै नै जान्छु यो भिडियोद्वारा। र मैले साथमा यो चिकन पनि बोइल गर्दैछु त्यो स्टकको लागि, अलि त्यो थुक्पासँग मिक्स गर्नुको लागि। यो गऱ्यो भने चाहिँ त्यो थुक्पामा एकदम राम्रो चिकनको फ्लेभर रिलिज हुन्छ नि त। ओके, तपाईँहरूले देख्नु नै भयो हाम्रो थुक्पा रेडी भएको छ, बोइल भइसकेको छ, चिकन पनि फ्राई भएको छ। अब पालो छ सुप बनाउनेको। सुप चाहिँ जुन चाहिँ अघि त्यो ग्रिन भेजिटेबल्स थियो त्यसलाई हल्का स्टेयर फ्राई गर्ने, जुन चाहिँ स्टक हामीले रेडी गरेको छु त्यसलाई पनि त्यसमै मिक्स गरेर हल्का बोइल गरेर 5-10 मिनट बोइल गरेपछि रेडी हुन्छ सुप पनि र थुक्पा खानुको लागि एकदम रेडी हुन्छ। र तपाईँहरूलाई त्यसको पनि भिडियो देखाउने छु टेस्ट गरेर। मसलामा चाहिँ मैले अलिकति हल्दी लिएको छु र जिरा र धनियाँ। नमस्ते, तपाईँहरूले देख्नु नै भयो यो थुक्पाको प्रोसेसिङ के कसरी हामीले बनायौँ भनेर। र अब आएको छ टाइम यसको टेस्ट गर्नेको, ट्राई गर्नेको। र मलाई साथ टेस्ट गर्नुको लागि साथमा आएको छ मेरो वाइफ होइन। ट्राई गर्नेछु र तपाईँहरूलाई बताउने छु यसको टेस्ट के कस्तो रहेछ भनेर। एकपल्ट क्लोज लुक चाहिँ हेर्नुहोस् न। लु त है, ट्राई पनि गरौँ। लु ट्राई गरौँ त। ओहो, यो त घोप्टिन्छ क्या हो, फुल भएको छ त प्याक्ड है। खै म त सुपदेखि ट्राई गरौँ। धनियाँ। ओहो, दामी। जुन चाहिँ त्यो स्टक हालेको थियो नि त्यसको चाहिँ फ्लेभर एकदमै भरभर्की आउँदैछ, दामी भएछ। मिक्स गरिकन खाउँ न त है, मिक्स गर्ने यहाँ जग्गै भएन मेरोमा। एक्चुअली भाँडा सानो भएर चाहिँ यस्तो त्यो ट्रान्सपेरेन्ट नभएर क्या, अरू बोलहरू त रहेछ तर ट्रान्सपेरेन्ट बोल चाहिँ थिएन, त्यही भएर चाहिँ। ल त मिठो भएछ है, छोडिदिउँ न, झर्छ नि। ओहो हो, दामी। जाडोमा थुक्पा खानु एकदम मजा आउँछ, अझ यस्तो तातो तातो थुक्पा, पिरो पिरो दामी। ओहो, प्याजहरू हाल्नुपर्छ यहाँ, खानेकुरा फ्याल्नु हुँदैन। मिठो भएछ, दामी भएछ है।
स्टकले चाहिँ एकदम दामी काम गरेछ, दामी। सुप कम्ती हालेछ त। दामी रहेछ, दामी। हजुरहरूले पनि यसरी एकपल्ट ट्राई गर्नुहोस् घरमा, थुक्पा दामी हुन्छ, बबाल हुन्छ। खुर्सानी टस्सै कस्तो पिरो रहेछ खुर्सानी। मैले चाहिँ तपाईँको त्यो घरमै खाने हो भनेर क्या चिकनको पनि पिसेसहरू अलिक ठुल्ठुलो चङ्क्सहरू राखेको थिएँ, दामी भएछ त्यो पनि। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ हो, यो फेरि रिपिट गर्दैछु। कतिजनाले भिडियो हेर्नुहुन्छ तर माया दिनु चाहिँ भुल्नुहुन्छ मलाई। प्लिज माया दिनु चाहिँ नबिर्सिनुहोस्, च्यानललाई माया गरिदिनुहोस्, च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। म यस्तै भिडियोजहरू, यस्तै कन्टेन्टहरू तपाईँहरूको अगाडि इन फ्युचर लिएर आउनेछु। प्लिज जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त।
ओहो, बबाल टेस्ट। त्यो चिकन स्टकले यस्तो साह्रो फ्लेभर इन्हान्स गरेको छ, प्लस त्यो चिकन फ्राई गरेको अलिअलि क्रिस्पी बाहिर होइन, दामी। त्यो भेजिटेबल्सहरूले पनि आफ्नो रोल प्ले गरेको छ। ओभरअल दामी दामी कम्बिनेसन। सक्यौ तिमीले? सुप मात्रै रह्यो, सुप खाँदैनौ? ओके, त्यसो भए हामीले यो मुकबाङ पनि सक्यौँ। मुकबाङ भन्दा पनि फुड रिभ्यू पनि भयो है, सक्यो। प्लिज मैले भनेको त्यस्तो माया दिनु चाहिँ नबिर्सिनुहोस्। त्यतिन्जेल म यो भिडियो एन्ड गर्छु। Tata, see you on next video. Thank you so much.